PNP Media for unlimited entertainment and news.
PNP खबर डट कमको अनलाइन टिभी PNP media मार्फत संसारभरबाट हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। आज हामी अरनिको राजमार्ग अन्तर्गत कोटेश्वर भक्तपुर सडक खण्ड अन्तर्गत सल्लाघारीमा आइपुगेका छौँ। पछिल्लो समय अरनिको राजमार्ग अन्तर्गत सवारी दुर्घटनाहरू दिनानुदिन तीव्र रूपमा घटिरहेका छन्। आखिर किन भइरहेका छन् त तीव्र रूपमा यस्ता सवारी दुर्घटनाहरू?
अब अरनिको राजमार्गमा सवारी बढ्दो सवारीको कारण, तत्पश्चात सडकमा हरेक फुटपाथ पैदल यात्रीको कारण पनि हो। अहिले हामीले फुटपाथ पैदल यात्रीहरूलाई ओभरहेड ब्रिजको सहायताबाट हिँडाउने जुन प्रयासहरू गऱ्यौँ, सो कारणले गर्दा दुर्घटना न्यूनीकरण भएको अवस्था मैले महसुस गरेको छु।
हजुर, जस्तो अब यो विभिन्न चोक चोकमा पनि ट्राफिक लाइटहरू चाहिँ अलिकति बिग्रिएको अवस्था छ, अनि जेब्रा क्रसिङ पनि कति ठाउँमा मेटेको अवस्था छ, यसमा चाहिँ कसरी काम भइरहेको छ?
अब यो लाइट भएको ठाउँहरू जस्तो सूर्यविनायक, सल्लाघारी चोक, ठिमी चोक, अब कहिलेकाहीँ त्यो बिग्रिन्छ, तैपनि हामीले सडक विभागसँग समन्वय गरेर त्यसलाई चाहिँ हामीले चालु अवस्थामा गरिरहनुपर्छ भन्ने हामीले रिक्वेस्ट पनि गरेको अवस्था छ। अनि हाम्रो सहकार्य सडक विभागदेखि लिएर सम्पूर्ण युनिटमा गरेर त्यसरी हामीले काम गरेको अवस्था छ र ट्राफिक लाइट अहिले चाहिँ सुचारू भएको अवस्था छ।
अहिले मुख्य गरी यो दुर्घटना न्यूनीकरण र जोखिम न्यूनीकरणको लागि चाहिँ के कस्ता कामहरू भइरहेका छन्?
यो जोखिम न्यूनीकरण, दुर्घटना न्यूनीकरणको लागि हामीले यो हर्न कारबाही, त्यसपछि यो रोडमा भएका छाडा गाईबस्तुहरू त्यसलाई हामीले निरुत्साहित पार्नको लागि हामीले भक्तपुरको सल्लाघारीदेखि लिएर ठिमी चोकदेखि लिएर सूर्यविनायक आसपासमा जुन हाइवे रोडमा छाडा पादा गाईबस्तुहरूलाई चाहिँ हामीले साँगा भन्ज्याङभन्दा परै धुलीखेल कटाउने गरेको छौँ र त्यसको कारणले गर्दाखेरि पनि अलिकति दुर्घटना अलिकति न्यूनीकरण भएको महसुस गरिएको अवस्था छ।
अरनिको राजमार्ग अन्तर्गत हुने यस्ता सवारी दुर्घटनाप्रति आम सर्वसाधारणहरूलाई यसको कारणबारे बुझ्दा उनीहरूको यस्तो जवाफ आयो।
चालकै लापरवाहीले नै होला यो, एकदम ओभरटेक गरेर चलाउँछन्।
अलिकति जनचेतनाको नि कमी होला होइन, सर्वसाधारणमा पनि, पैदल यात्रुमा अथवा यो चालकहरूमा नि अलिकति लापरवाही नै देखिन्छ, त्यही कारण।
अनि यसलाई चाहिँ अब कसरी चाहिँ न्यूनीकरण गर्ने?
त्यो त सबैलाई अहिले त भइरहेछ होइन, ट्राफिक मार्फत यो पैदल यात्रुलाई पनि लेनबाट के अरे जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ, यो आकाशे पुलको प्रयोग गर्नुपर्छ होइन। यस्तो यही उसलाई नै जनचेतना बढाएर अनि चालकहरूलाई नै अलिकति राम्रो खालको कारवाही गरेर त्यो गल्ती गर्ने कारवाहीहरू के अरे गल्ती गर्ने चालकहरूलाई कारवाही गर्नु होइन, अनि पैदल यात्रुलाई नै अलिकति सचेत बनाएर नै कम गर्न सकिन्छ।
मुख्य कारण चाहिँ अब हाम्रो यो अरनिकोमा चाहिँ अलि हाइवे भएकोले एकदम गाडीहरू स्पिडमा चलाउने र त्यो गाडीहरू स्पिडमा चलाउने अनि त्यही भएर चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अब अलिकति कस्तो गतिले चलाउने त्यो चाहिँ हामीले प्राथमिक दिएर चलाउनुपर्छ भन्ने।
ड्राइभरकै गल्ती होला, ड्राइभरकै गल्ती हुनसक्छ होइन। अनि अब जस्तो ट्राफिक लाइट, ट्राफिक नियम पनि राम्रो हुनुपऱ्यो त्यसको लागि। अनि के भन्छ, अनि बसहरू पनि न्यूनीकरण हुनुपऱ्यो, के थोरै मात्रामा चल्नु पऱ्यो।
सरकारले सवारी दुर्घटना र यसको समाधानको उपायको बारेमा खासै पहल गरेको पाइँदैन। राजमार्गमा हुने तीव्र गतिमा भइरहेका यस्ता दुर्घटनाप्रति सम्बन्धित निकायको बेलैमा ध्यान जानु जरुरी छ। PNP खबर हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई धन्यवाद। आगामी दिनहरूमा पनि हामी यस्तै खोजमूलक प्रस्तुतिहरू तपाईँहरू समक्ष ल्याउने नै छौँ। यस्तै खोजमूलक प्रस्तुति हेर्नको लागि PNP मिडियालाई सब्सक्राइब गरिदिनुहोला। क्यामेरामा दिवेश विष्टको साथमा सन्दीप खत्री, भक्तपुर।